बाराको फेटा गाउँपालिका वार्ड नम्बर 4 फुलवरीयामा बिकासको कार्य योजना सुरु गरिएको छ। विगत केही महिनादेखि हावाहुरी प्रभावित भएका कारण रोकिएको विकासका कार्य योजनाहरू सुरु गरिएका हुन्। बाराबाट उमेश दुबेको रिपोर्ट। चैत्र 17 गते आएको विनाशकारी हावाहुरीले गर्दा विकासको कार्य योजना अलपत्र रहे पनि हालको समयमा योजनालाई अगाडि बढाइएको स्थानीय बासिन्दाहरूले बताएका छन्। फेटा गाउँपालिका वडा नम्बर 4 का स्थानीय वासीले विकासका कार्य योजना अगाडि बढाइँदा हर्षित भएको बताएका छन्। वर्षायामको समयमा सडक पूर्ण रूपले ठप्प हुने गरेकाले वर्षायाम अगाडि नै योजना सम्पन्न हुने गरी योजना अगाडि बढाइएको र कार्य समेत सम्पन्न गर्ने गरी सडक ढलानको कार्य अगाडि बढाइएको स्थानीयले बताएका हुन्।
ठीक है, नाला के ये ढलान उलान के सब होते बा। हाँ।
पहिला पहिला त अलि मिस्टेक भयो, त्यो हावाहुरीको कारणले अलि ढिलो भएको थियो, तर अहिले त राम्ररी काम भइरहेछ हामीहरूको गाउँमा। तर त्यो हावाहुरीले अलि ब्याक भएछ त्यसैमा व्यवस्थाको कारणले।
टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै फेटा गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष वकिल यादवले आफ्नो वडाको विकासको कार्यको निम्ति कुल 45 लाख बजेट छुट्याएको बताउनुभयो। वडाध्यक्ष यादवले हावाहुरीका कारण ढिलो भए पनि आफ्नो कार्यको प्रगति अगाडि बढाएको बताउनुभयो। 35 लाखको लागतमा सुरु गरिएको सडक ढलानको कार्य द्रुत गतिमा अगाडि बढाएको पनि वडाध्यक्ष यादवले बताउनु भएको छ।
नाला र ढलानमा कुल तपाईँको बजेट 35-36 लाख होला। मर्मतमा छ, बाटो मर्मतमा, अनि यस्तै यो बाटो बनाउनुको लागि माटोमा 5-6 लाख रुपियाँ राखेको छ।
विनाशकारी हावाहुरीले विकासको कार्यको प्रगतिमा समेत समस्या परे पनि हालको समयमा विकासको कार्यलाई द्रुत गतिमा अगाडि बढाइएको छ। आगामी दिनमा विकास निर्माणले गति लिने अपेक्षा गर्न सकिन्छ।